होला आदरणीय पुरुष दाजुभाइहरू, एउटा बाल विकासका दिदीबहिनीहरू कहाँ बसिरहनु भएको छ? महिला दिदीबहिनी तपाईँहरू कहाँ बसिरहनु भएको छ? आज सङ्घीय प्रतिनिधि बनाएका छौँ। हिजो प्रचारमा दिनभरि स्कुल पढाएर राति राति घर घर गएका छौँ। कहाँ गए सङ्घीय प्रतिनिधिज्यूहरू?
भाइरसहरू, धन्दा सेठ, गल्लावाल, शैक्षिक लुट मचाउने माफियाहरूले तयार गरेको यो शिक्षा विधेयक एमेन्डमेन्ट हुनुपर्छ, पेन्सन हुनुपर्छ, समान व्यवहार हुनुपर्छ, दुर्व्यवहार हुनु हुँदैन। बाल विकास सम्बन्धी शिक्षकहरूलाई पनि सम्मान गरियोस् र तमाम खाले तपाईँहरू जति पनि शिक्षक गुरुहरूलाई सम्मानित गर्नुहोस्, राहत शिक्षकलाई आहत होइन सम्मानित गर्नुहोस्, सबै शिक्षकलाई पेन्सनको व्यवस्था गर्नुहोस्, कि त टिकामा टिका पनि नगर्नुहोस्, कन्ट्र्याक्ट बेसमा लिनुहोस्, होइन भने सबैलाई स्थायी गर्ने प्रबन्ध गर्नुहोस् र कसैलाई स्थायी गर्ने कसैलाई नगर्ने, कसैलाई पेन्सनको व्यवस्था गर्ने कसैलाई नगर्ने, कसैलाई हुनै सक्दैन। यो अत्याचार, यो अन्याय, यो भ्रष्टाचार, यो विभेद, यो लुटको अन्त्य गर्नको निम्ति यो माइतीघरदेखि बागेश्वरसम्म तपाईँहरू लाखौँको सङ्ख्यामा आउनुभएको छ। तपाईँहरूको सूचीमा। पराजय सधैँ ठुलो हुन्छ। तपाईँहरूलाई हार्ने म्यान्डेट छैन। जितको झन्डा लहराउँदै मुसु मुसु हाँस्दै आफ्नो शिक्षण पेसामा फर्किनुहुनेछ र म तपाईँहरूलाई भयङ्कर ठुलो सम्मान गर्न चाहन्छु। दिलैदेखि बहुत सम्मान र नमन यस मानेमा गर्न चाहन्छु। तपाईँहरूले भनिरहनु भएको रहेछ कोर्स कम्प्लिट गर्ने जिम्मा त हाम्रो हो। विद्यार्थीहरू तपाईँहरू चिन्तित नहुनुहोस्, आज ताला छ तर अतिरिक्त कक्षा लिएर भने पनि हामी हाम्रा मुटु र कलेजो जस्तो हाम्रा प्राण प्यारा विद्यार्थीहरूलाई पढाउँछौँ, दीक्षित गराउँछौँ भन्नुभएको छ। अगाडि बढ्नुहोस्। म पुण्यगौतम यही आवाज बुलन्द गर्दै यहाँहरूप्रति मनसा वाचा कर्मणा आफ्नो प्रतिबद्धता व्यक्त गर्दै यो बिआइसिसी जो गान्धीको तीन बन्दर जस्तो भएको छ, सुन्दै सुन्दैन कान थुन्छ, देख्दै देख्दैन आँखामा पट्टी बाँध्छ, अनि बोल्दै बोल्दैन मानव अस्ति तीन कुनेमा चारजनाको हत्या गरेर मासु माग्ने त्यो हत्यारा जस्तो मुख छ। त्यस कारणले गर्दा गुन्डा र डनलाई सम्मान गर्ने, उनीहरूलाई राजनीतिमा रेड कार्पेट रातो कार्पेट ओछ्याएर स्वागत गर्ने, हत्याराहरूलाई अभिनन्दित गरेर जेलबाट निकाल्ने, तर यो शिक्षक महान शिक्षक गुरुहरूको हुर्मत दिने, उहाँहरूलाई मुख मोस्ने, उहाँहरूलाई जाँतोमा पिस्ने, उहाँहरूलाई समाप्त पार्न खोज्ने, बेलुका झेलझाल ठेलठाल गर्न खोज्ने यी व्यक्तित्वहरूलाई म भन्न चाहन्छु के यो मुलुकमा ऐरे गैरे नथु भैरे कुडा कर्कट झार पत्कर यो टाइपको मान्छे मन्त्री भएपछि विडम्बना सुरु भएको हो। तपाईँहरूले योग्यता क्रम निर्धारण गर्नुभएको छ, मैले अस्ति पनि भनेको थिएँ। तपाईँहरूले भन्नुभएको छ यो शिक्षा ऐन, यो शिक्षा विधेयक, यो विभेदकारी विधेयकमा यदि स्नातकोत्तर छैन भने उसले माध्यमिक लेभलमा पढाउन पाउँदैन। किन भनेको? यो देशमा मन्त्री बन्ने योग्यता कति हो? सांसद बन्ने योग्यता कति? मेयर बन्ने योग्यता कति हो? If you want to be parliamentarian, you should complete your bachelor degree according to Osho Rajneesh. If you want to be minister as well as prime minister, you should complete your master degree. यो मेरिट राख्नुहोस् त, अनि शिक्षकहरूसँग तपाईँ मुख देखाउन लायक हुनुहुन्छ। दुई कक्षा पढेको छैन। सांसद राबडी देवीलाई लालु यादवले कालो अक्षर भैँसी बराबर भए पनि त्यहाँ मुख्यमन्त्री बनाउनु भएछ जेल जाँदा। अनि एकजना इन्ट्रेस्टिङ कुरा छ, माध्यमिक तहको हेड सर जानुभएछ, राबडी देवीले आदेश दिएछिन् त्यहाँ बस्नुहोस् यहाँ बस्नुहोस्। स्वाभिमानी हेड सरले भन्नुभएछ पहिला मेरो नाम यो कापीमा लेखेर देखाउनुहोस्, त्यसपछि सवाल जवाब गर्न तपाईँ योग्य हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा तपाईँहरू अगाडि बढिरहनु भएको छ। तपाईँहरूले यो देशको भाग्य र भविष्यको कायाकल्प गर्नुभएको छ। मैले अलिकति लामो बोलेँ होला, अलिकति भावुक पनि भएँ होला। म तपाईँहरूसँगै छु। I am always with you. तपाईँको हृदयको धड्कनमा धड्कने कोसिस गरौँला। म पनि शिरमा कफन बाँधेर तपाईँहरू जस्तै जननी जन्मभूमि स्वर्गादपि गरीयसी, motherland, motherland are greater than heaven.
हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका साथ शिरमा कात्रो बाँधेर यो बानेश्वरको पिआइसिसी अगाडि उभिएर आफ्नो आवाज बुलन्द गरिरहेको छु। र यो जनआन्दोलन जस्तै झल्को दिने तपाईँहरूको जुन ढङ्गको उपस्थिति छ, गौरवशाली गरिमामय उपस्थिति छ, यो विद्वान वर्गको भेला हो, विद्वानहरूको जुलुस हो, यो कुनै ट्यापे मुन्द्रे गुन्डा गडगडी ट्याटुवालाको जुलुस होइन। ख्याल राखियोस्। यहाँ स्नातक हुनुहुन्छ, स्नातकोत्तर हुनुहुन्छ, पिएचडी हुनुहुन्छ, ग्रेजुएट, पोस्ट ग्रेजुएट, एमफिल, पिएचडीहरूको जुलुस हो। र अनपढ मन्त्रीहरू, सांसदहरूले हेक्का राखे हुन्छ। कुनै दिन पिआइसिसीमा यही वर्गबाट जानेछ। तपाईँहरू खाली हात, रित्तो हात, झोला बोकेर उडायो सपना सबै हुरीले भन्दै ओह्रालो लागेको हरिणको चाल गरेर रामकृष्ण ढकालको गीतलाई चरितार्थ गर्दै चरितार्थ भएर अगाडि बढ्नुहुनेछ। त्यो दिन धेरै छैन। यदि तपाईँहरूले शिक्षकको माग सम्बोधन गर्नु हुँदैन भने, अब राजीनामा दिएर यो वर्ग राजनीतिक मैदानमा आयो भने तपाईँहरूलाई झोले बनाउने औकात र हिम्मत शिक्षकहरूले राख्नुहुन्छ भने राष्ट्रपति प्रधानमन्त्री हुन योग्य व्यक्तित्व यो देशको एक से एक होनहार व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु। मैले भड्काउपूर्ण भाषणबाजी गरेको होइन, तपाईँहरू राजनीतिमा आउनुहोस् भन्न खोजेको होइन। मर्ता क्या नै करता, तपाईँहरूले शोषण, दमन, उत्पीडन गर्नुभयो भने न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया यहाँ प्राप्त हुनेछ। बेलैमा सचेत हुनु, तपाईँहरूलाई चेतना भयो भन्दै म पुण्यगौतम पनि यहाँहरूको भाइको रूपमा, दाजुको रूपमा, चेको रूपमा ग्रहण गर्नुभएको छ। म झिन्झाक्रोसोको त्यो मान्यता ब्याक टु नेचर सोसाइटीतिर फर्किएको छु। यहाँहरूको भलाइको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। शिक्षकको माग पुरा गर, राहत शिक्षकको माग पुरा गर। धन्यवाद, नमस्ते।
धन्यवाद। सामाजिक अभियन्ता एवं आजको हाम्रो यस कार्यक्रमलाई सम्बोधन गरिदिन आउनुभएकोमा सामाजिक अभियन्ता पुण्य गौतमजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि पुण्य गौतमजीले भनेअनुसार शिक्षकहरू एउटा हातमा फुल र एउटा हातमा डायरी र कलम लिएर आएका छन्, बन्दुक लिएर आएका छैनन्। तर बन्दुक, बारुद र बम बनाउने दिमाग शिक्षकसँग छ, त्यो पड्किन सक्छ सरकार यदि बुझ्न सकिनस् भने, हाम्रो आवाज, हाम्रो मागलाई सम्बोधन गर्न सकिनस् भने त्यो बन्दुक बनाउने दिमाग बोकेर आएका शिक्षकहरू छन्, त्यसको एका राखेस् भन्ने अनुरोध गर्न चाहन्छौँ। त्यस्तै हाम्रो यस सभालाई सम्बोधन गरिदिनका लागि विभिन्न व्यक्तित्वहरू आउने क्रम जारी रहेको छ। एन्टोका केन्द्रीय नेता आउनुभएको छ रमेश रूपाकेटी, उहाँलाई पनि हार्दिक सम्मान र आभार व्यक्त गर्न चाहन्छौँ। नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय समितिका पदाधिकारीहरू आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै यहाँ एउटा सूचना आएको छ। सूचना के रहेको छ भने सिन्धुली जिल्लाबाट गाउँपालिकाका तिनापाटन गाउँपालिकाको हाजिरी यहाँ यो मञ्च अगाडि उपस्थित गराइदिनु हुनका लागि यहाँ साथीहरूले अनुरोध गरिदिनु भएको छ। उहाँहरू यहाँ आएर राखिदिनु होला र आफ्नो छोटो मन्तव्य, छोटो भनाई यो सभालाई सम्बोधन गरिदिनु हुनका लागि नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय समितिका पदाधिकारी आदरणीय दिदीलाई छोटोमा आफ्नो सम्बोधन 2 मिनटमा टुङ्ग्याइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसैले साथीहरू तपाईँ आफ्नो ठाउँबाट आउनुहोस्, होटलमा जाने खाना खाने पैसा जति लियो, अब हामी पनि जाने सबै होटल व्यवसायीले हामीलाई सहयोग गर्छ। मैले अध्यक्षज्यूलाई भनेको छु, कहाँ कहाँ बस्नुभएको छ अप्ठ्यारो उहाँहरूलाई जानकारी दिनुहुनेछ, यो पनि जानकारी मैले भन्न चाहने भन्दै मेरा शब्द यही रोकेँ। नमस्कार।
धन्यवाद। हाम्रो यस विशाल हाम्रो आन्दोलनलाई सम्बोधन गर्नका लागि विभिन्न व्यक्तिहरूको सम्बोधन र हामीलाई एउटा ऊर्जा प्रदान गर्नका लागि विभिन्न व्यक्तिहरू आउने क्रम जारी रहेको छ। त्यस्तै क्रममा अखिल क्रान्तिकारीका विद्यार्थी नेता केन्द्रीय समितिका संयोजक मिलन राईज्यूलाई आफ्नो सम्बोधन गरिदिनुका लागि।